निलिकाेन खाँदा सुरु गरेको कति दिनदेखि स्पर्म योनिभित्र इजाकुलेसन हुँदा बच्चा बस्दैन होला? यो खाँदाखेरि पहिलो पटक सुरु गर्दाखेरि महिनावारी भएको 5 दिनदेखि भने गर्भपतन भएको अवस्थामा चाहिँ गर्भपतन गरेकै दिन। गरिमा मिस नमस्कार, निलिकाेन खाँदा सुरु गरेको कति दिनदेखि स्पर्म योनिभित्र इजाकुलेसन हुँदा बच्चा बस्दैन होला? जानकारी पाए आभारी हुने थिए। निलिकाेन भनेको ओरल कन्ट्रासेप्टिभ पिल्स, परिवार नियोजनको अस्थायी साधन यानि कि पिल्स चक्कीलाई भनिन्छ। यो खाँदाखेरि पहिलो पटक सुरु गर्दाखेरि महिनावारी भएको 5 दिनदेखि खान सुरु गर्नुपर्ने हुन्छ र त्यही दिनदेखि यसले काम गर्ने गर्छ। भने गर्भपतन भएको अवस्थामा चाहिँ गर्भपतन गरेकै दिन अथवा 7 दिनभित्र चाहिँ खानुपर्ने हुन्छ र त्यही दिनबाट काम गर्न सुरु गर्दछ। र सुत्केरी भएको अवस्थामा भने सुत्केरी भएको 6 महिनाभित्र चाहिँ यो पिल्स चक्की खानु हुँदैन, 6 महिना पुरा भइसकेपछि मात्र खानु पर्दछ, किनभने यसले ब्रेस्ट मिल्कलाई घटाउने गर्छ। यदि महिला गर्भवती छन् अथवा गर्भवती भएको अथवा हुन सक्ने शङ्का लागेको छ भने यो पिल्स चक्की चाहिँ खानु हुँदैन। योभन्दा अन्य अवस्थामा चाहिँ गर्भवती नभएको सुनिश्चित हुने बित्तिकै जुनसुकै समयमा पनि खान सकिन्छ र जुनसुकै समयमा खाँदा चाहिँ यसले तुरुन्तै काम गर्दैन, 7 दिन पछाडि एक लाइन खाइसके पछाडि मात्र काम गर्ने हुन्छ। 7 दिन पछाडि मात्र यौन सम्पर्क राख्नुपर्ने अथवा 7 दिनसम्म कन्डम प्रयोग गर्नुपर्ने हुन्छ, दोहोरो साधन प्रयोग गर्नुपर्ने हुन्छ पहिलो पटक खाँदाखेरि। र त्यसपछि नियमित रूपमा खाँदा चाहिँ पुरै 28 चक्की खाइसकेपछि यो खैरो चक्की खाइसकेको भोलिपल्टबाट चाहिँ अर्को साइकल सुरु गर्नुपर्ने हुन्छ। र यो चक्की कुनै दिन खान बिर्सेमा के गर्ने? एक दिन खान बिर्सेमा जति बेला सम्झिन्छ त्यति बेला खाने र त्यो दिन साँझको पनि खाने, अथवा हिजो छुटेको छ भने आज साँझ मात्रै सम्झना भयो भने साँझ दुईटा चक्की खाने र लगातार दुईटा चक्की खान बिर्सेमा स्वास्थ्य संस्थामा गएर इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खानुपर्ने हुन्छ अर्थात् इसी पिल्स खानुपर्ने हुन्छ।